हाई, हेर्नु न, मसँग म जत्रै घिरौला छ। मलाई चाहिँ मेरो देउरानीले दिनुभएको। अनि त्यसपछि त्यहाँ त धेरै फलेको रहेछ, कस्तो नै राम्रो खेती गर्न जान्नुहुँदो रहेछ। अनि मैले औलो दिँदा डुडिलो निल्ने भन्छ नि त, अब मलाई एउटा एकदम खुसी, धेरै खुसी भएर दिनुभयो। अनि मेरो मनले त अरू पनि दियो हुन्थ्यो जस्तो त लागेको थियो, तर त्यस्तो गर्न हुन्न, मैले हजुरहरूलाई हाँसोको लागि भने हो। तर पनि अब म यो कसरी पकाउँछु, यस्तो ताजा भर्खर टिपेको आनन्दसँग पकाएर खाँदा कस्तो मिठो हुन्छ। अब बजारबाट किनेर ल्याएकोमा चाहिँ बाहिर विषादीहरू हुन्छ कि भन्ने डर हुन्छ होइन। यो त आफ्नो उसमा लगाएको, बारीमा लगाएको चिजमा विषादी बोक्रा नफालिकन पकाउनुपर्छ। यस्तो फ्रेस छ, यो चाहिँ धेरै हितकारी हो नि त। बोक्राले नै हाम्रो फाइबरको काम गरेको हुन्छ, त्यसो भए बोक्रा नफालिकन पकाउँछु है त म। एउटै घिरौला हेर्नु नि, 1 किलो जतिको छ कि, हेर्दाखेरि एउटा देखिएछ तर एकदमै वेट छ। अब मजाले काट्ने हो नि त। अब यस्तो ताजा घिरौलोलाई घिउमा पकाएर खानुपर्छ नि त। घिरौलो र घिउ ज्यादै मिल्छ के जोडा। अनि घिउमा पकाएको घिरौलो नामै एकदम काफी छ नामै। यो 2-4 दाना ज्वानो अनि अलिकति मेथी यति फुराउने है त। आवश्यकता अनुसारको बेसार, नुन पनि सुरुमै राख्यो भने टक्क घिरौलो घटिहाल्छ के, घोटेर खानुपर्छ नि त घिरौलाको कुराउनी। जति भोरी भएर अप्ठ्यारो भए पनि एकछिनमा त घट्छ, त्यही पनि फेरि यसमा पकाएको विशेष मिठो हुन्छ नि त। अनि त्यसो भए यही भाँडो मनपर्छ कि मलाई फेरि घिरौला घोट्नलाई। यसलाई अब घ्वाप्प ढाकिदिउँ है त। घिरौलालाई धेरै मसलाहरू चाहिँदैन नि त। घिरौलाको गहना, घिरौलाको शिरपेच, घिरौलालाई मिठो बनाउने भनेको अदुवा हो। अदुवा राखेर अरू नराख्दा पनि केही हुन्न। सिम्पल मैले अदुवा, यो लोकल लसुन, लोकल लसुन खाँदाखेरि सकेसम्म बोक्रा नफालिकन खाँदाखेरि अत्यन्तै राम्रो हुन्छ है। अनि अकबरे खुर्सानी सँग जिरा धनियाँ पिसेको धुलो छ, यो पनि सँगै मिसाएर पिस्दिने अझ राम्रो पेस्ट बन्छ क्या। अब मसला पिसेर तयारी गर्दाखेरि अलिक धेरै पानी हालेछु। मलाई यहाँ कान्छाले चाहिँ के मसला पिसेको यस्तो पानी हालेर तरर अरे, तर एकछिन पकाउनलाई राम्रो हुन्छ। त्यो जे स्वाद त छ नि त यहीँभित्रै। त्यो झालमा टक्क झुन्डिएको घिरौला टिपेर अनि पकाएपछि चाहिँ हामीलाई खाजा खानु पर्थ्यो कि पहिला पहिला नै। अनि हामीले चाहिँ घिउ राखेर पकाएकोमा हामीलाई खाजा भनिन्छ कि, हजुरहरूले के भन्नुहुन्छ थाहा छैन। अनि त्यसरी खाजा त्यो कसाउने, पहेँलो कसाउने खाजा पकाउने, अनि यस्तो भाँडोमा घिरौलो घोटेर पकाउने, अनि कति नै मिठो हुन्छ, अनि स्वस्थप्रद पनि हुन्छ, अनि खुसी पनि भइन्छ सबैजना बसेर खाँदाखेरि एउटा छुट्टै।